नेपालमा हायर एजुकेसनको लागि हेर्ने हो भने मोस्टली हामीले तीन प्रकारको कलेजेस या क्याम्पसहरू पाउँछौँ। एउटा हुन्छ प्राइभेट कलेजेसहरू। प्राइभेट कलेजहरूले के गर्छ भने कुनै युनिभर्सिटीको एफिलिएसन लिएर, मतलब लाइसेन्स लिएर उनीहरूले प्रोग्राम चलाइरहेका हुन्छन्। अर्को हुन्छ पब्लिक क्याम्पसहरू, कम्युनिटी क्याम्पसहरू होइन। यी पब्लिक क्याम्पसहरू चाहिँ के हुन्छ भने नाफामुखी हुँदैनन्, तर यिनीहरूले के गर्छन् भन्दाखेरि युनिभर्सिटीसँग यिनीहरूले पनि लाइसेन्सै लिएर, अनुमति लिएर, प्रोग्रामहरूको एफिलिएसन लिएर उनीहरूले चलाइरहेका हुन्छन्। र अर्को हुन्छ आङ्गिक क्याम्पस, जसलाई हामी इङ्ग्लिसमा कन्स्टिट्युन्ट क्याम्पस भन्छौँ। र कन्स्टिट्युन्ट क्याम्पस चाहिँ नेपालमा अलि सीमित मात्रामा मात्रै पाइन्छ। र यो कन्स्टिट्युन्ट क्याम्पसहरूको विशेषता चाहिँ के हो भने यसलाई चाहिँ युनिभर्सिटी, विश्वविद्यालयले आफैले लगानी गरेर आफैले त्यहाँ प्रोग्रामहरू चलाइरहेको हुन्छ। त्यही भएर चाहिँ यो आङ्गिक क्याम्पसहरूमा चाहिँ अलिकति सरकारी भए पनि यसमा चाहिँ क्वालिटी मेन्टेन भएको, रिजल्टहरू आउटस्ट्यान्डिङ आएको हामी देख्दछौँ। उदाहरणको लागि जस्तो त्रिभुवन युनिभर्सिटीको अन्डरमा हामीले हेर्ने हो भने विभिन्न कन्स्टिट्युन्ट क्याम्पसहरू छन्। जस्तो उदाहरणको लागि कोही चाहिँ त्रिभुवन युनिभर्सिटीको बिबिए पढ्न चाहन्छ भने Shankardev campus, Shankardev campus, Shankardev campus भनेर मरिहत्ते गरिरहेको हुन्छ। यो एउटा सरकारी क्याम्पस भइकन पनि त्यसले क्वालिटी चाहिँ मेन्टेन गर्न सकेको छ। त्यस्तै कोही बिएलएलबी पढ्ने इच्छा राखेको छ होइन, टियु अन्तर्गत भने नेपाल ल क्याम्पस भनेर भनिरहेका हुन्छन्। सो यो कन्स्टिट्युन्ट क्याम्पसहरूकै पछाडि किन विद्यार्थी लाग्छ भन्दाखेरि त्यहाँ युनिभर्सिटीको डाइरेक्ट नेटवर्क, त्यसै गरी युनिभर्सिटीको आफ्नो इन्भेस्टमेन्ट हुन्छ, रिसोर्सेसहरू हुन्छ, त्यो कारणले गर्दाखेरि चाहिँ त्यहाँ क्वालिटी र रिजल्ट चाहिँ आउटस्ट्यान्डिङ आएको हामी पाउँदछौँ। यो भिडियोमा चाहिँ हामी एउटा यो युनिभर्सिटीको कुरा गर्दैछौँ जसले जस्ट आङ्गिक क्याम्पसहरूमा मात्रै सीमित रहेर चाहिँ प्रोग्राम चलाउँछ to ensure the utmost quality. त्यो युनिभर्सिटीको नाम हो बागमती प्रोभिन्स युनिभर्सिटी, बागमती प्रदेश विश्वविद्यालय। र यो विश्वविद्यालय अन्तर्गत आजको मितिमा चाहिँ जम्मा 5वटा क्याम्पसलाई मात्रै प्रोग्रामहरू चलाउनको लागि अनुमति दिएको हामीले पाएका छौँ। But maybe in the future यसले आफ्नो नम्बर अफ कन्स्टिट्युन्ट क्याम्पसेस बढाउन सक्दछ। बागमती विश्वविद्यालयको चाहिँ विशेष खासियत के छ भन्दाखेरि चाहिँ यो युनिभर्सिटीले जस्ट आफ्नो 5वटा कन्स्टिट्युन्ट क्याम्पस राखेको छ आजको मितिमा। अनि यी क्याम्पसेसहरूमा चाहिँ समान फिस, समान क्वालिटी र सेन्ट्रलाइज कन्ट्रोल त्यो राखेको छ। र यहाँ मेनली तपाईँहरूले अहिलेको मार्केट ड्राइभन र अलिकति प्रोफेसनल कोर्सेसहरू पनि राखेको हामी पाउँदछौँ। र एकाडेमिक कोर्सेसमा पनि प्रोफेसनलिजम हुने हिसाबले चाहिँ त्यो स्किल्सहरू विद्यार्थीमा हुनुपर्छ भन्ने हिसाबले चाहिँ त्यही खालको कुराहरू चाहिँ सिलेबसमा पनि राखेको हामी पाउँदछौँ। यसले विभिन्न कोर्सेसहरू, प्रोग्राम्सहरू अफर गरेको हामी पाउँदछौँ, लाइक बिबिए होइन, bachelors of business administration, BEd bachelors of education with vocational training होइन, अनि BA LLB bachelors of arts, bachelors of legislative law होइन, अनि त्यसै गरी अर्को BIT bachelors of information technology लगायत अरू विभिन्न प्रोग्रामहरू चाहिँ यो युनिभर्सिटीले अफर गरेको छ। के के अफर गरेको छ भनेर चाहिँ तपाईँले बागमती युनिभर्सिटीको अफिसियल वेबसाइट bagmatiuniversity.edu.np मा गएर पनि त्यहाँ कोर्सेस भन्ने सेक्सनमा गएर तपाईँले विभिन्न कोर्सेसहरू हेर्न सक्नुहुन्छ। र यो युनिभर्सिटीको एउटा विशेषता के छ भने just few numbers of constituent campus छ, फ्यु नम्बर अफ स्टुडेन्टलाई मात्रै उसले एडमिसन लिने गर्दछ र क्वालिटी मेन्टेन गरिरहेको हुन्छ। सो that हरेक सेमेस्टर, जस्तो 6 महिनाको सेमेस्टर, एउटा सेमेस्टर 6 महिनाको हुन्छ भने 4 महिनासम्म कोर्स कम्प्लिट गराउने, पाँचौँ महिनामा सेमेस्टर इन्ड एक्जाम लिने र छैटौँ महिनाभित्र चाहिँ रिजल्ट पब्लिस गरिसक्ने। यो पोलिसी एडप्ट गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि विद्यार्थीले 4 वर्षको ब्याचलर्स कोर्स गरिरहेको छ भने चाहिँ विथिन 4 इयर्स उसको हातमा चाहिँ सर्टिफिकेट पनि आइसक्छ। र स्टुडेन्ट्सहरूलाई चाहिँ विभिन्न स्पेसलाइजेसनको लागि विभिन्न सब्जेक्टहरू, विभिन्न त्यो फर्मेटहरू पनि दिएको छ, इलेक्टिभ कोर्सेसहरू पनि राखिएको छ। उदाहरणको लागि बिबिए हेर्ने हो भने बागमती युनिभर्सिटी अन्डर तपाईँले स्पेसलाइजेसनको लागि विभिन्न अप्सन्सहरू पाउनुहुन्छ। एउटा म्यानेजमेन्टको पाउन सक्नुहुन्छ, एकाउन्टको पाउन सक्नुहुन्छ, फाइनेन्सको पाउन सक्नुहुन्छ, आइटीको पनि तपाईँले पाउन सक्नुहुन्छ। केमा स्पेसलाइज गर्ने त बिबिएको यो तपाईँले पाउनुहुन्छ। बिआइटीमा जानुहुन्छ भने त्यस्तै स्पेसलाइजेसन अप्सन्सहरू, इलेक्टिभ कोर्सेसहरू तपाईँले पाउन सक्नुहुन्छ। र यस्तै बिएडमा जानु हो भने पनि केमा भोकेसनल ट्रेनिङ लिने, यो कुराहरू तपाईँले चुज गर्न सक्नुहुन्छ। मार्केटको रिक्वायरमेन्ट अनुसारको कुराहरू, सब्जेक्टहरू चाहिँ सिलेबसमा राखेको पाइन्छ। तपाईँले सिलेबस पनि बागमती युनिभर्सिटीको अफिसियल वेबसाइटमा गएर त्यो कोर्स सेलेक्ट गरेर त्यहाँभित्रपट्टि तपाईँले के के पढाइ हुन्छ, कुन सेमेस्टरमा कुन कुन सब्जेक्ट पढाइ हुन्छ, के के प्रोजेक्टहरू गराइन्छ, इन्टर्नसिप कुन सेमेस्टरमा हुन्छ लगायत सबै डिटेल्सहरू तपाईँले अफिसियल वेबसाइटबाटै प्राप्त गर्न सक्नुहुन्छ। फीको कुरा गर्दाखेरि सायद यतिभन्दा न्यून फी, यस्तो क्वालिटीमा न्यून फी चाहिँ अरू युनिभर्सिटीले अफर गरेको छ जस्तो लाग्दैन। यी पाँचैवटा क्याम्पसमा मेबी यो फ्युचरमा 6-7वटा होला, तर एज अफ now यी पाँचैवटा आङ्गिक क्याम्पसमा एउटै फी स्ट्रक्चर रहेको छ। र एज पर the university र हामीले क्याम्पसहरूमा बुझ्दाखेरि चाहिँ बिबिएको यो वर्षको फी चाहिँ टोटलमा 3,20,000 during the 4 years tenure. 4 वर्षको दौरानमा तपाईँले टोटल चाहिँ बिबिए को लागि जस्ट 3,20,000 पे गर्नुहुन्छ र त्यसमा पनि युनिभर्सिटीले चाहिँ यो वर्ष इनरोल हुने स्टुडेन्ट सबैलाई चाहिँ 20% डिस्काउन्टको पनि कुरा राखेको हामीले यी क्याम्पसको थ्रुबाट प्राप्त गरेका छौँ। सो यदि तपाईँ बिबिएमा इनरोल हुन चाहनुहुन्छ भने, यो युनिभर्सिटीका क्याम्पसहरूमा इनरोल हुन चाहनुहुन्छ भने you need to pay just 2,56,000 during the 4 years course duration. त्यस्तै अरू विषयको कुरा गर्ने हो भने बिआइटीको टोटल फी 4 लाख रुपियाँ युनिभर्सिटीले तोकेको छ। यसमा पनि 20% अफ गर्दाखेरि तपाईँले टोटल 3,20,000मा बिआइटी कोर्स कम्प्लिट गर्न सक्नुहुन्छ। अर्को बिएलएलबीको फी 4,50,000 राखिएको छ, त्यसमा पनि 20% डिस्काउन्ट गर्दाखेरि त्यो पनि कम हुने युनिभर्सिटी लगायत यी आङ्गिक क्याम्पसहरूले जनाएको छ। अब बाँकी डिटेल्स तपाईँहरूले सम्बन्धित क्याम्पसमा गएर बुझ्न पनि सक्नुहुन्छ अरू यो युनिभर्सिटीलाई डाइरेक्टली कन्ट्याक्ट गरेर थ्रु वेबसाइट्स अरू थ्रु फोन नम्बर, इमेल तपाईँले बुझ्न पनि सक्नुहुन्छ। अब सीमित क्याम्पसेसहरू मात्र 5वटा क्याम्पस छन् एज अफ now भने कुन कुन क्याम्पसहरूमा बागमती युनिभर्सिटीले एज एन आङ्गिक campus, as a constituent campus program चलाइरहेको छ भन्दाखेरि काठमाडौँमा जम्मा दुईटा क्याम्पस छ। एउटा रहेको छ कपन क्याम्पस, बुढानीलकण्ठ 10 ह्यान्डबल ग्राउन्ड नजिक काठमाडौँमा लोकेटेड छ, कपनमा लोकेटेड छ। अर्को जनमैत्री क्याम्पस रहेको छ जुन कुलेश्वर काठमाडौँमा रहेको छ। जम्मा यी दुईटा मात्रै क्याम्पस छन् काठमाडौँमा। त्यसै गरी चितवनमा हेर्नु हो भने दुईटा क्याम्पस रहेको छ, भुवानी शङ्कर कलेज र अर्को चाहिँ माडी क्याम्पस। भुवानी शङ्कर खैरहनीमा रहेको छ भने माडी क्याम्पस चितवनको माडीमा अवस्थित छ। अर्को क्याम्पस रहेको छ चैतन्य क्याम्पस जुन चाहिँ काभ्रेपलाञ्चोकको बनेपामा अवस्थित छ। सो यो वर्ष जुन एडमिसन खुलेको छ बिबिए, बिआइटी, बिएड, बिएलएलबी यस्ता प्रोग्रामहरूमा इनरोल हुनको लागि चाहिँ तपाईँले इन्ट्रान्स दिनुपर्ने हुन्छ। इन्ट्रान्सको नाम हो BUCAT, Bagmati Province University Common Admission Test. र यो इन्ट्रान्स चाहिँ तपाईँले जुन क्याम्पसमा पढ्नुहुन्छ त्यो क्याम्पसमा गएर तपाईँले इन्ट्रान्सको फर्म भर्नुपर्छ। इन्ट्रान्सको फर्म भर्दाखेरि 1000 रुपियाँ शुल्क लाग्ने क्याम्पसहरूले बताएका छन् र त्यो इन्ट्रान्समा पास भइसके पछाडि अरू प्रक्रियाहरू पुर्याएर तपाईँले एडमिसन प्राप्त गर्न सक्नुहुन्छ। सो एट लास्ट यदि तपाईँ यो बागमती युनिभर्सिटीको कोर्सेस र क्याम्पसमा इन्ट्रेस्टेड हुनुहुन्छ भने यसको फाइदा पनि तपाईँले विचार गर्नुहोला। फी स्ट्रक्चर मिनिमम छ, क्वालिटी राम्रो मेन्टेन गर्न खोजेको छ युनिभर्सिटीले र करिकुलम चाहिँ मार्केट ड्राइभन रहेको हामी पाउँदछौँ। तपाईँलाई थप यो प्रोग्रामहरूको बारेमा जानकारी चाहिन्छ भने तपाईँले तल डिस्क्रिप्सनमा हामीले लिङ्क पनि राखिदिएका छौँ, त्यो लिङ्कमा गएर तपाईँले फर्म भर्न सक्नुहुन्छ।